दर्शकहरू, एउटा ब्रेकिङ न्युज लिएर आएका छौँ। नेपालका 10 जना व्यक्ति भारतमा संक्रमित भएको र भारतका लागि पछिल्लो 24 घण्टा अत्यन्तै दुःखपूर्ण भएको प्रसङ्ग छ। विश्वभर कोरोना महासङ्कट लगातार फैलिँदैछ। विश्वभर अहिले 16,30,000 भन्दा धेरै संक्रमित हुँदा 17,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। यो बीचमा 130 करोड जनसङ्ख्या भएको भारतमा पनि कोरोना सङ्कटलाई लिएर डरलाग्दो चिन्ता व्यक्त भइरहेको छ। यो विषयमा भारतमा अहिले कोरोना संक्रमितहरूको सङ्ख्या 7,000 भन्दा बढी पुगिसकेको छ र 250 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। अहिले भारतमा बस्दै आएका नेपालीहरू पनि सङ्कटमा परेका छन्। भारतमा बस्दै आएका सुदूरपश्चिमका 10 जना कोरोना भाइरस कोभिड-19 को संक्रमणमा परिसकेका छन्। भारतमा कोरोनाको संक्रमण बढ्दै गएका बेला त्यहाँ रहेका सुदूरपश्चिमवासीमा पनि संक्रमण फैलिएको हो। हालसम्म भारतका दुई राज्यमा रहेका 10 जना सुदूरपश्चिमवासीमा कोरोनाको संक्रमण देखिएको छ। जानकारी अनुसार कामको सिलसिलामा भारतमा बस्दै आएको सुदूरपश्चिमका दुई परिवारका 10 जना सदस्यमा कोरोना देखिएको हो। यसअघि दक्षिण भारतको बेङ्गलोरमा बस्दै आएका बझाङका 45 वर्षीय पुरुष र उनकी 35 वर्षीय श्रीमतीमा कोभिड-19 पुष्टि भएको थियो। पहिले श्रीमतीमा कोरोना संक्रमण देखिएको बताइएको छ। उनी एक भारतीय परिवारमा घरेलु कामदारको रूपमा कार्यरत थिइन्। ती नेपाली महिलामा कोरोना पुष्टि भएपछि स्थानीय प्रशासनले उनका श्रीमान र 4 जना छोराछोरीलाई पनि तत्कालै आइसोलेसनमा राख्यो। स्वास्थ्य परीक्षणमा महिलाका श्रीमानलाई पनि कोरोना भएको पाइयो। उनीहरूका छोराछोरीमा पनि कोरोना देखिएन। अर्कोतर्फ भारतको मुम्बईमा एकै परिवारका 8 जना नेपालीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। अछाम चोरपाटी गाउँपालिका 5 लुग्रा स्थायी घर भई मुम्बईमा बसोबास गर्दै आएका 8 जनामा कोरोना संक्रमण देखिएको पुष्टि भएको हो। अहिले संक्रमित भएको सबको फरक फरक अस्पतालमा उपचार भइरहेको छ। दर्शकहरू, एउटा ब्रेकिङ न्युज हामीले प्रसारण गर्यौं। नेपालीहरू भारतमा संक्रमित भइरहेका छन् र उनीहरू नेपाल आए भने नेपालमा पनि संक्रमण फैलिने डरलाग्दो अवस्था सृजित हुनेछ। दर्शकहरू, यो कृपया भिडियोलाई सेयर गर्न नभुल्नुहोला र अत्यन्तै कडाइका साथ लकडाउनलाई पालना गर्नुको विकल्प नरहेको कुरा पनि पुष्टि हुन जान्छ।